यदि त्यही असमान संरचनाले केहीलाई थिच्छ भने के त्यही संरचनाले अरूलाई उठाउँदैन? अनि असमान संरचनाले कसैको जीवनलाई प्रिचिरहेको छ भने अरूको जीवनलाई सहज पनि बनाइरहेको हुन्छ। त्यो सहजतालाई नै मैले संरचनात्मक लाभांश भनेको छु। मलाई लाग्छ समाजमा हरेक व्यक्तिलाई कुनै न कुनै किसिमको संरचनात्मक लाभांश उपलब्ध हुन्छ। जस्तो म आफ्नै उदाहरण दिन्छु। म के हुन्छ भने यो समाजमा कथित उच्च कहिलिएको जातमा म जन्मेँ, त्यसको लागि मैले कुनै मेहनत गर्न परेन, आफै म त्यो जातमा जन्मेँ, म पुरुष भएर पनि जन्मेँ, केही शिक्षा दीक्षा पनि पाएँ, मेरो बसोबास पनि काठमाडौँमा छ। भनेपछि मैले जातसँग जोडिएको, वर्गसँग जोडिएको, लिङ्गसँग जोडिएको, भूगोलसँग जोडिएको र शारीरिक दृष्टिले पनि मेरो आँखा कान पनि राम्रै चल्छन्। शारीरिक हिसाबले पनि सबै किसिमले वर्ग, जात, शरीर विभिन्न किसिमको संरचनात्मक लाभांशहरू मैले प्राप्त गरेको रहेछु। मैले खोज्दै जाँदा सोचेँ कि अनि के भयो भने जीवनमा जे जति के अरे उपलब्धिहरू गरेँ, मलाई कुनै बेला के लाग्थ्यो भने यो चाहिँ मेरो आफ्नो मेहनतको कारणले मैले गरेँ अनि अथवा मेरो प्रतिभाको कारणले गरेँ, मेरो मेरिटको कारणले गरेँ। हुन त त्यो पनि होला, मेहनत पनि मैले गरेँ र केही न केही प्रतिभा मलाई पनि थियो होला, जस्तो कि सबैको हुन्छ। तर मलाई के लाग्यो भने मेरो जुन सफलतामा मेहनत र प्रतिभा बाहेक मैले पाएका, जसको लागि मैले सङ्घर्ष गर्नु परेन, वर्गसँग जोडिएको लाभांश, जातिसँग जोडिएको लाभांश, यो सबै लाभांशहरूले पनि मलाई सघाउँदै सघाउँदै ल्याएका रहेछन्। त्यसले गर्दाखेरि के हुन्छ भने मेरो सफलतालाई अथवा जसलाई पनि त्यसलाई एक किसिमको सन्दर्भ दियो क्या, त्यसरी मैले हेर्न थालेँ यो कुराहरू। अनि के हुन्छ भने अहिले कुनै व्यक्ति पुरुष भएर हामी जन्मिन्छौँ भने, किनभने हामी जतिसुकै उदारवादी भए तापनि समग्र समाजको संरचना हेर्दा अहिले पनि त्यो पुरुषवादी नै देखिन्छ। धेरै क्षेत्रहरूमा पुरुषहरू नै अगाडि हुनुहुन्छ, हाम्रो सोचमा पनि पुरुषवादी नै विचार छ। भनेपछि त्यो समाजमा जन्मिने बित्तिकै उसलाई लैङ्गिक लाभांश पुरुष भएर जन्मेकै कारणले आफै उपलब्ध हुँदो रहेछ। कुनै एउटा विशिष्ट वर्ग, मध्यम वर्ग अथवा उच्च मध्यम वर्गमा जन्मिन्छ भने त्यसको लागि त कुनै सङ्घर्ष गर्नु परेको थिएन, तर त्यसले गर्दा पनि एक किसिमको वर्गीय लाभांश आफै प्राप्त हुँदो रहेछ। तपाईँ कुनै सहरमा बसोबास गर्नुहुन्छ भने रुकुममा बसोबास गर्ने अथवा जाजरकोटमा बस्ने अथवा सोलुखुम्बुमा बस्ने मान्छेको तुलनामा तपाईँलाई भौगोलिक लाभांश उपलब्ध हुँदो रहेछ हामी सबैलाई। र त्यस्तै गरेर यो के हुन्छ भने यो शारीरिक रूपले तपाईँ सबल हुनुहुन्छ, तपाईँ आँखा देख्नुहुन्छ भनेपछि जसले आँखा देख्दैन त्यसको तुलनामा त तपाईँलाई आफै लाभांश उपलब्ध भयो नि। अनि यो विभिन्न किसिमको लाभांशहरूले हाम्रो सफलतालाई, जीवनमा उपलब्धिलाई, हामी कहाँ पुग्छौँ भन्ने कुरालाई त्यसले प्रभावित गरिरहेको हुँदो रहेछ। त्यो संरचनात्मक लाभांश मैले त्यसरी बुझ्ने बुझाउने गरेको छु। दलितलाई कसरी गाह्रो भएको हुँदो रहेछ, महिलालाई कसरी गाह्रो भएको हुँदो रहेछ, यो हाम्रो दृष्टिमै नपर्ने रहेछ। म तपाईँहरूलाई के उदाहरण दिन्छु। के छ भने संरचनात्मक लाभांशको कुरा चाहिँ यसको चाहिँ प्रविधि नै कस्तो छ भने आफैलाई दोहोऱ्याएर हेर्नुपर्ने प्रविधि छ। हामीले बाह्य जगतको विश्लेषण त गर्छौँ, समाजमा महिलाहरूलाई असमानता छ, दलितहरू पछि पर्नुभएको छ, भूगोलको हिसाबले केही मान्छे पछि पर्नुभएको छ, मधेसी हुनुहुन्छ भने नेपालको चाहिँ भाषा नेपाली भएको हुनाले भाषिक लाभांश उसलाई प्राप्त भएन, उसलाई पनि उठ्न गाह्रो हुन्छ। समाजको हामी विश्लेषण गर्दाखेरि त्यो विश्लेषणको लेन्स, त्यसको क्यामेरा हामी बाहिरतिर फर्काएर हेर्छौँ, तर हामी के बिर्सन्छौँ भने त्यो कहिले कहिले लेन्स आफैतिर पनि फर्काउनु पर्ने रहेछ कि आफैलाई दोहोऱ्याएर हेर्नु पर्ने रहेछ। मैले जुन सफलता पाएँ मैले किन पाएँ, त्यसको पछाडि कारकहरू के के थिए भनेर दोहोऱ्याएर हेर्नुपर्ने रहेछ। अनि कति जस्तो कि म तपाईँलाई केही उदाहरणहरू दिन्छु, खास गरेर जात व्यवस्थासँगको जोडिएको उदाहरणहरू। मेरो बुवा चाहिँ डाक्टर हुनुहुन्थ्यो पहिले चाहिँ, धेरै समय अगाडि उहाँ भोजपुरमा त्यहाँको सरकारी उसमा चाहिँ बुवा मेरो डाक्टर हुनुहुन्थ्यो। अनि हामी त्यहीँ बस्थ्यौँ। अनि केटाकेटी हुँदाखेरि चाहिँ मेरो चाहिँ अलिक म बिरामी भइरहन्थेँ, अनि स्कुल पनि टाढा थियो, स्कुल जान नपाउने, घरमै बसेर घरमै मलाई मेरो आमाले नै पढाउनुहुन्थ्यो। धेरै वर्ष म त्यही चढी भयो। अनि मेरो दाजुभाइ दिदीबहिनी पनि थिएनन्, अब कजनहरू त हुनुहुन्थ्यो तर आफ्नो म एक्लो सन्तान थिएँ। अनि कोहीसँग पनि मेरो भेटघाट नहुने, अनि मेरो एकाकी खालको अलि जीवन चल्थ्यो। अनि त्यही क्रममा एक्लै जङ्गलहरूमा घुम्ने मेरो बानीहरू हुन्थ्यो। अनि त्यो हिँड्दै जाँदाखेरि एक दिन मैले चाहिँ म यस्तै 6-7 वर्षको हुँदो हुँ, अनि त्यही उमेरको एउटा केटी मैले देखेँ, मलाई एकदमै मन पऱ्यो। मेरो जीवनको पहिलो क्रस नै त्यही थियो होला जस्तो लाग्छ मलाई। अनि उसलाई पछ्याउँदै पछ्याउँदै कहाँ रे पछ्याउँदै पछ्याउँदै एउटा घरमा पुगेँ। अनि त्यहाँ पुगेपछि मलाई पानी खान मन लाग्यो। अनि पानी दिन्न भन्दाखेरि उहाँको बुवा आमा कस्तो अप्ठ्यारो माने जस्तो गर्नुभयो है।
होइन बाउ चाँडै घर जाऊ, अब पर्खिरहेको होला, पानी त दिनु, चाँडै घर जाऊ पर्खिरहेको होला भन्नुभयो। म आफ्नो घर फर्केँ। अब स्कुलहरूमा चाहिँ नगएको, मेरो साथीसँगै पनि नभएको, स्कुलमा पनि नजाने भएपछि त्यतिन्जेलसम्म मलाई जात हुन्छ भन्ने मलाई थाहै नै थिएन। म त सोचेँ हामी अघि भन्नुभयो नि गीतमा हामी सबै समान, म त हामी सबै समानै होला भन्ने ठान्थेँ त्यतिन्जेलसम्म। त्यो मेरो चेतनामै आएको थिएन, दृष्टिमै परेको थिएन। त्यसपछि अनि के थाहा भने जात पनि हुँदो रहेछ। अनि के भएको यसो बुझ्दै जाँदा अहिले मलाई लाग्छ कि उहाँलाई के लाग्यो भने यो त ठुलो कहिलेको जातको मान्छे, यसलाई पानी खुवाएर यसको जात बिगारिदियो भने त यसको बाबुआमाले आएर हामीले फेरि हामीलाई आरोप लगाउलान् भन्ने डरले उहाँहरूले मलाई नदिनु भएको जस्तो भन्ने निष्कर्षमा पुगेँ म। एउटा अनुभव हेर्नुहोस् है। अर्को अनि के लाग्यो भने फेरि रुकुमको त्यत्रो काण्ड भयो अन्तर्जातीय, अहिले त्यसको बारेमा म फेरि कुरा गर्छु। अन्तर्जातीय प्रेम प्रसङ्गको आधारमा यो वर्ष हरेक वर्ष चाहिँ यहाँ चाहिँ के हुन्छ भने दलित युवाहरूको हत्या हुन्छ, कसैले आत्महत्या गर्छन्, कसैलाई मारिन्छ होइन। अनि म त सामाजिक अभियानमा पनि लागेँ, त्यसको बारेमा छलफल गर्छु नागरिक आन्दोलनमा। त्यसपछि मलाई के लाग्यो, यसलाई परिवर्तन गर्नको लागि यो त बाह्य समाजतिर मात्र हेरेर भएन, आफैलाई पनि हेर्न पर्यो। यसमा परिवर्तन ल्याउनको लागि मैले पनि केही योगदान गर्नु पर्यो भन्ने मेरो मनमा विचार आयो। अनि विचार आएपछि के भने मेरो दुईवटा छोरीहरू, एउटा छोरी त विदेशमै उनी सेटल भइन्, उतै बिहा गरेर, कान्छी छोरी त्यति बेला हामीसँगै थिए। अनि मेरो मनमा के आयो भने यो कान्छी छोरीको त कुनै दलित युवासँग विवाह भए राम्रो हुन्थ्यो भन्ने मेरो मनमा विचार आयो। के गर्नु त अब भनेपछि मैले त्यो दलित समुदायकै केही साथीहरूलाई मैले सहयोग पनि मागेँ, धनकुमारी सुनार भन्ने जुन तपाईँले चिन्नुहुन्छ लगायतका अरू, अनि बृहत नागरिक आन्दोलनमै जोडिएका साथीहरू, ल के गर्न पर्यो भनेपछि उहाँहरूले कोसिस त गर्नुभयो तर गाह्रो भयो। गाह्रो किन भयो भने अनि मेरो छोरीलाई पनि भने, छोरी तिमी तयार छौ भनेपछि उसले के भने म तयार छु, तर मलाई प्रेम त हुनु पऱ्यो नि, प्रेमै नभइकन यो कुनै तपाईँको पोलिटिकल पोइन्ट प्रुभ गर्न त मैले बिहा गर्ने कुरा भएन, मलाई प्रेम हुनु पऱ्यो, कुरा मिल्नु पऱ्यो। अन्त कुरा कसरी, सबभन्दा मलाई के लाग्यो भने अन्त कुरा त मिल्नको लागि त सबभन्दा पहिले त केटाकेटी त भेटिनु पऱ्यो नि त, भेटिने कुनै ठाउँै नहुँदो रहेछ। किनभने त्यहाँ जात र वर्ग खप्टिएर आएपछि त्यो जातसँग वर्ग पनि खप्टिएको हुन्छ कति बेला। अनि मेरो छोरीहरू जाने, जुनमा पढ्ने, जुन भाषा उ गर्ने र दलित युवाहरू आउँदा भेट्ने त कुनै ठाउँै नहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि त त्यो कसरी हुन्छ त्यो होइन भनेपछि अघि पनि मैले भने समाजको यो संरचनामै त्यो असमानताको बिउ हुँदो रहेछ क्या, त्यसलाई हामीले तोड्न पर्यो भन्ने कुरा हो। अनि यो कुरा चाहिँ समाजमा विश्लेषण त गरौँ, भौतिक अघि नगर प्रमुखजीले पनि भन्नुभयो परिवर्तन चाहिँ भौतिक परिवर्तन त ठिक हो, तर मानसिक र सामाजिक परिवर्तन गर्नु पर्यो, हाम्रो मनलाई नै परिवर्तन गर्नु पर्यो। अनि जात व्यवस्थाको बारेमा चाहिँ यत्रो हामीले चाहिँ अब कानुनहरू बनाएका छौँ होइन, अघि प्रमुख अतिथिजीले पनि भन्नुभयो कानुनहरू बनेका छन्, ऐनहरू बनेका छन्। त्यो हुँदाहुँदै पनि के हुन्छ भने ऐनहरू त बन्यो, तर मान्छेमा रहेको जुन जो जातको जुन विचार हुन्छ त्यो चाहिँ युगौँसम्म चलिरहेको हुँदो रहेछ। त्यसलाई चाहिँ विचारलाई चाहिँ हामीले कम्प्युटरमा डिलिट भन्दाखेरि त्यो डिलिट नहुँदो रहेछ, त्यो विचारलाई परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो। अनि त्यही सोचेर पनि मैले यो संरचनाको लाभांशहरू मैले लेख्ने कोसिस पनि गरेँ। अब लाभांश चाहिँ सबैलाई उपलब्ध हुन्छ, हेर्नुहोस् है, संरचनात्मक लाभांश। म तपाईँलाई एउटा परिकल्पित अथवा हाइपोथेटिकल उदाहरण दिन्छु जुन मैले पुस्तकमा पनि के छलफल गरेको छु। कल्पना गर्नुहोस्, यो कल्पनाको कुरा हो। कल्पना गर्नुहोस्, एउटा चरम गरिब मधेसी दलित महिला जो चाहिँ समलिङ्गी पनि छन्, चरम गरिब पनि छन्, मधेसी छन्, दलित छन् र आँखा पनि देख्दैनन् भनेपछि उनी चाहिँ संरचनाको पिँधको पनि पिँधमा पुगेको हुँदो रहेछ। उनलाई चाहिँ कुनै किसिमको लाभांश उपलब्ध भएन। उनको तुलनामा हामी सबैलाई केही न केही लाभांश उपलब्ध हुँदो रहेको छ। यदि पहाडे दलित छ भने पनि पहाडे दलित छ भने पनि मधेसी दलितको तुलनामा उनलाई भाषिक लाभांश चाहिँ उपलब्ध हुँदो रहेछ। जातको हिसाबमा त भएन, तर भाषा, किनभने नेपाली भाषा उसको त मैथिली हुनसक्छ, अर्को अवधि हुनसक्छ, त्यो चाहिँ प्राप्त नहुने होइन। अब के हुन्छ भने अब यो उच्च वर्गकै कुनै महिला छ भने महिलाको हिसाबमा त उसलाई लाभांश प्राप्त भएन, तर वर्गको हिसाबले उसलाई प्राप्त हुनसक्छ। यदि काठमाडौँमा बस्ने मध्यम वर्गको महिला छ भने के अरे सोलुखुम्बुमा बस्ने महिलाको आधारमा त उसलाई प्राप्त हुन्छ। भनेपछि सबैले कुनै न कुनै पाएको रहेछ, लाभांश पाएको हुँदो रहेछ। त्यसको बारेमा चाहिँ हामी सजग हुनुपर्छ, हाम्रो असंवेदनशीलताहरूबाट बाहिर निस्किनुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने के हुँदो रहेछ भने, एकैछिन म यो तपाईँको नोट हेरिहाल्छु, के हुँदो रहेछ भने हामीले त्यो गर्न सकेनौँ भने कतिजना हुन्छ नि विचारमा परिवर्तन गर्ने भन्नुको लागि त मैले अघि पनि भने आफैलाई अप्ठ्यारो प्रश्नहरू सोध्नु पऱ्यो हामीले होइन। म चाहिँ कसरी यो संरचनामा कहाँ छु? समाजमा असमानता छ, तर त्यो असमानताको चाङमा म चाहिँ कहाँ उभिएको छु, मेरो लोकेसन चाहिँ के हो भनेर हामीले प्रश्न गर्नुपर्ने हुँदो रहेछ। नत्र भने हामी जति उदारवादी भए तापनि हाम्रो उदारवाद चाहिँ माया दयामा सीमित हुँदो रहेछ। कुनै हुन्छ नि साथीहरू, मैले सोचेको हाम्रो बाहुन छेत्री साथीहरू, मेरै उसको साथीहरूलाई भन्दाखेरि ल म त दलित साथीहरूलाई बोलाएर मैले घरमा पानी खुवाएँ होइन, खानासँगै खाएँ, त्यो त ठिक हो, आफैमा ठिक कुरा हो, राम्रो कुरा हो। तर त्यसले के हुँदो रहेछ भने त्यो हाम्रो उदारवाद चाहिँ त्यो माया दयामै सीमित हुँदो रहेछ। त्यो माया दयाको उदारवादभन्दा एकपल्ट पर गएर उहाँहरूको अधिकार प्राप्तिको लागि हामीले के गर्न सक्यौँ त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।